यिनी गायिका तारा थापा। वर्षौंसम्म स्तन क्यान्सरको बिरामी रहेकी तारा अहिले निकै स्वास्थ्य र खुसी जीवनयापन गरिरहेकी छन्। सही समयमा रोगको पहिचान, आत्मविश्वास र सही उपचार भए स्तन क्यान्सरलाई जित्न सकिने उनको अनुभव छ।
एकदम ठुलो आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो। यो रोगलाई मात्रै होइन, जुनै रोगलाई पनि होइन, आत्मबल आत्मविश्वास भनेको ठुलो कुरा हो। र त्यो आत्मबल त्यो विश्वास चाहिँ मैले भक्तपुर क्यान्सर हस्पिटलको डाक्टरहरूबाट अनि त्यहाँको बोर्ड मेम्बरहरूबाट अनि त्यसपछि मेरो श्रोताहरू, मेरो प्रशंसकहरूबाट पाएँ त्यो प्रोत्साहन।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा झन्डै 10,000 भन्दा बढी महिलामा स्तन क्यान्सरको समस्या छ। तर अधिकांश महिलाले स्तन क्यान्सरको पहिचान समयमा गर्न सक्दैनन् भने पहिचान भए पनि कमजोर आर्थिक अवस्थाका कारण कतिपयले ज्यान गुमाउनु परेको छ। महिलाहरूमा पाठेघरको क्यान्सरपछि सबैभन्दा बढी देखिने दोस्रो क्यान्सर हो स्तन क्यान्सर। स्तनको गिर्खाबाट सुरु भई हड्डी, कलेजो, फोक्सो तथा मस्तिष्कमा पुगेर ट्युमर भई यसले बिरामीलाई मृत्युको मुखसम्म पुर्याउने गर्छ। पछिल्लो समय पुरुषमा समेत स्तन क्यान्सरको समस्या देखिन थालेको छ।
स्तन क्यान्सर चाहिँ महिलालाई मात्र भन्ने होइन, पुरुषलाई पनि हुन्छ है। यो लगभग 0.1% चाहिँ यो पुरुषमा पनि स्तन क्यान्सर हुन्छ। हाम्रोमा चाहिँ के कन्सेप्ट छ रहेछ भन्ने भन्दाखेरि स्तन क्यान्सर भन्ने बित्तिकै खालि महिलालाई मात्र हुन्छ भन्ने कन्सेप्ट छ, तर त्यो होइन, त्यो पुरुषलाई पनि हुन सक्दछ।
नेपालमा 30 वर्षदेखि 50 वर्ष उमेर समूहका धेरै महिलामा स्तन क्यान्सरको समस्या देखिने गरेको छ। तर समयमै पहिचान गरे रोग निको हुने र शङ्का लाग्न साथ परामर्श लिनुपर्ने चिकित्सकहरूको सुझाव छ।